भलै नेपालले नेदरल्यान्ड्समा जारी आइसिसी क्रिकेट वर्ल्ड कप league 2 को चारै खेल हारेर घर फर्के पनि आइसिसीले भने नेपाली क्रिकेट प्रेमी दर्शकहरूको लागि खुसीको खबर दिएको छ। यो खुसीको खबर रहेको छ आइसिसी क्रिकेट टी20 तर्फ अलराउन्डर खेलाडीमा नेपालका दिपेन्द्र सिंह ऐरी तेस्रो नम्बरमा रहन सफल भएका छन्। यो र्‍याङ्किङ भनेको नेपालका हालसम्म कुनै पनि खेलाडीले गरेको उच्च प्रदर्शन अथवा उच्च र्‍याङ्किङ हो। यस र्‍याङ्किङमा नेपालका दिपेन्द्र सिंह ऐरीले भारतका अलराउन्डर हार्दिक पाण्ड्यालाई सुद्धा पछि पारेका छन्। नेपालका दिपेन्द्र सिंह अगाडि पाकिस्तानका सैम अयुब र जिम्बाब्वेका सिकन्दर रजा रहेका छन्। त्यस्तै ओडिआई तर्फको अलराउन्डरतर्फ पनि नेपालका दिपेन्द्र सिंह अगाडि दिपेन्द्र सिंह ऐरी नै नेपालका तर्फबाट अगाडि रहेका छन्। उनी अहिले 19औं र्‍याङ्किङमा रहेका छन्। यसअघि उनी 3 स्थान तल रहेका थिए। अहिले उनी 3 स्थान माथि चढ्दै 19औं स्थानमा पुग्न सफल भएका हुन्। त्यस्तै टी20 बलिङतर्फ नै नेपालका सन्दीप लामिछाने 52 स्थानमा रहेका छन्। यसअघि 51 स्थानमा रहेका थिए, एक स्थान तल झर्दै 52 स्थानमा रहेका छन्। त्यस्तै ओडिआई तर्फको बलिङतर्फ भने नेपालकै सन्दीप लामिछाने 45 स्थानमा झरेका छन्। यसअघि 32औं स्थानमा रहेका उनी खराब प्रदर्शनपछि 45औं स्थानमा झरेका हुन्। ब्याटिङतर्फ भने आइसिसी क्रिकेट र्‍याङ्किङको टी20 र ओडिआईको टप 50 भित्र कुनै पनि नेपाली खेलाडीहरू पर्न सकेका छैनन्।